अनि बा कलाकारिता गर्दाखेरि राम्रै पैसा कमाइन्छ भनिन्छ नि, कति कमाउनु भयो?
राम्रो कमायो त उनीहरूले पो कमाउँछ, हामीलाई चार पैसा दिँदैनन्।
दिँदैन। अनि बा तपाईँको एकदम धेरै फुर्सद भयो होला, के चाहिँ गर्नुहुन्छ?
नाक कटाउँछु यसरी।
कसरी? ए गोटो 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 पारेर नि ती बजियाहरू पनि काम नलाइने छन्,
कामराले चोर डाका डाकै हुन्।
डाकै हुने।
लान्छ भने दुई चार पैसा भएर मरे पनि नदिने नदिने।
दिन्छन् होला, नदिने, चुरोट पनि खुवाउँदैन,
कहाँ खुवाउनु, बरु उल्टो माग्छन्।
माग्छन्, खत्तमै रहेछन् तिनीहरू पनि।
ए खतम,
दियो होला कसैले, तपाईँले लुकाएको हामीलाई दिनुपर्ने होइन।
कहाँ दिनु नि, के लुकाउनु नि, आइमे हो र लुकाउनुलाई।
ए ल त्यसो भए पैसा दिएनन्, त्यसै फोकटिया
फोकटिया उनीहरू पाएछ भने लिने, हामीलाई चाहिँ वास्तै छैन।
लिने वास्तै छैन।
के काम त?
तर जे पनि तपाईँको इच्छा चाहिँ पुरा भएको नि त, कलाकार हुनुभएको।
इच्छा त भयो त्यहाँ कलाकार बनेदेखि यसो कसैले बोलाउनु भनेर थाहा हुन्छ नि त। हो त्यही भएर गएको हो म त्यहाँ।
अनि मैले सुने त्यो क्यामेरा पूजा गर्न पाएन, 5 रुपियाँ चढाएर चाहिँ 100 रुपियाँ खुत्त तान्नुहुन्छ अरे नि, हो?
हो त नि, चुरोट खानुपर्छ, यिनीहरूले लान्छ चुरोट खा भनेर दिँदैनन्,
दिँदैनन् है, तान्नै परेको।
तान्नै पर्यो, जसरी तान्ने हो।
त्यो त हुँदैन, त्यो त क्यामेरावालाको भाग हो नि त।
क्यामेरा पनि दिएछ, पैसा दिएछ, हो बाँडेर खाएको सबै ले त कहाँ लात बजाउँछन्।
देख बाँडेर खा हो र, पुगेन क्यामेरावालाले त त्यो बुढो त खत्तमै रहेछ, पातकी बुढोले त भयभरको पैसा लग्यो भन्छ नि त।
त्यो भन्छ भन्ने मुख थुन्न सकिन्छ नि, त्यसकै आँखाले देखाएको छ नि। 100 रुपियाँ लियो भने त म चुरोट किन कुद्न गइहाल्छ नि म।
त्यो कति लिने गरे त?
100।
100 पुगेको नि त बुढा मान्छेलाई अहिले।
अब त्यहाँबाट कति चाहियो त नि?
अब उहिले भए त्यही 100 रुपियाँ भए 4वटा बिहे हुन्थ्यो तपाईँको, अहिले पो नहुने भएर महँगी भएर होइन।
हो त नि, नुनी अहिले त कडो
तपाईँले बिहे गर्दा चाहिँ कति खर्च गर्नुभएको छ?
बाले गर्यो, मैले गरेँ होइन।
बाले पो गरे? अनि तपाईँले के हेरेर बस्यो त? बाले बिहे गर्नु नि,
होइन होइन, बिहे गर्दाखेरि अब खर्च पो बाले गरे त,
खर्च बाले गरे भन्नु नि त। ए अनि बिहे गरेँ गर्नु चाहिँ बाले गरेँ भन्दाखेरि त तपाईँ त हेरे हेरे।
होइन होइन, खर्च बाले गरे।
ए खर्च बाले गरे, कति रुपियाँ लागेको थियो थाहा थाहा छैन?
कति लाग्यो कति लाग्यो मेरो बिहेमा, पहिलाको बिहेमा चाहिँ नि 200 रुपियाँमा सकिया।
200 रुपियाँमा। अनि तपाईँ छोरा बिहे गर्दा कति सक्यो त?
छोरा बिहे गर्दा सक्यो 4
4 सक्यो भनेपछि 2 आना 3 आना जग्गा गयो।
ल
त्यो जग्गै बेचेर गरे हो होइन?
होइन, कमाएरै गरे हो।
कमाएर। पहिला के काम गर्नुहुन्थ्यो?
म जागिर खाएको थिएँ पहिला त, पानी अड्डा,
केमा जागिर खानु भएको? पानी अड्डा, खाने पानीमा?
खाने पानीमा आउँदैन
ए पेन्सन आउँदैन? अनि अहिले तपाईँको वृद्ध भत्ता त आइरह, त्यो वृद्ध भत्तालाई राष्ट्रिय परिचय पत्र के के भन्थ्यो नि, त्यो लिनु पऱ्यो कि परेन?
छ। अहिले लिनु पर्दैन, पर्दैन अरे।
पर्दैन रे। ए नत्र त्यो लिन गयो भए त फेरि टोपी सोपी फुकालेर राखिदिन्थ्यो, नेपालीको परिचय नै हुन्थेन।
कसले लाने टोपी, कसले टोपी उगाले
त्यहाँ फोटो खिच्ने बेला क्या, फोटो खिच्ने बेला टोपी पनि खोल्न लाउँछन् रे।
फोटो खिच्ने बेला?
धन्न तपाईँ बच्नु भएछ, टोपी चाहिँ खोल्नु परेन।
किन टोपी खोले के हुन्छ?
टोपी खोल्ने त बाउ मरेको बेला नि, अरू बेला खोल्छ नि त बुढा है। पहिला पहिला त्यही गर्थे है, बुढो मान्छे बुढै कुरा त होला नि। अनि अरू फुर्सदको समय एकदम फुर्सद भयो भने चाहिँ के गर्नुहुन्छ?
फुर्सद बेला 3 बेला जान्छु, त्यही 3 बेला गएर भएन, आउँदैन आउँदैन आउँदैन।
तपाईँलाई गीत गाउन आउँछ? ए आउँछ होला,
गीत भन्न पनि आउँदैन, नाच्नु पनि आउँदैन, मादल बजाउनु त आउँदैन, गीत
आउँदैन? अनि बजाउनु चाहिँ के आउँछ त?
जे आयो नि आउँछ अरू।
अरू चाहिँ आउँछ बजाउन, अरू बजाउनु छोडे होइन।
छैन।
ल त्यति भए भइगयो नि, बुढेसकालमा पनि बजाइरहनु भएको रहेछ। अनि अब के भन्नु खै बा, नमस्कार।
नमस्कार,
अनि बाको शुभ नाम चाहिँ?
मेरो नाम केशरबहादुर दाहाल।
केशरबहादुर दाहाल। तपाईँको अहिले कति वर्षको हुनुभयो तपाईँ?
78।
78। तपाईँ 2002 सालको। अनि कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो?
त्यो त अब गरियो नि, अब कोही 16 सालमा, कोही 18 सालमा, कोही त्यहाँभन्दा अघि पनि गरे हो फेरि।
ए भनेपछि
तिनवटा
तिनटै छन् त अहिले?
छैनन्,
छैन। अनि दुईटा कहाँ गए त?
गए हिँडे।
किन हिँडे त बा?
किन हिँडे किन हिँडे?
ए बाले माया दिन सक्नु भएन क्या हो?
अब माया दिए पनि चाहिने निहुँ खोजिरहन्छ, पिट्न मन लाग्छ।
बजाइदिइहाल्ने नि त बा।
बजाइहालेँ।
जेल भेटी त्यसैले बजाउने हो क्या?
हो त नि।
ल, अनि अहिले आमाले चाहिँ कतिको माया गर्नुहुन्छ?
आमाले त गर्छ,
गर्नुहुन्छ। तपाईँ कतिको माया गर्नुहुन्छ हो?
म नि गर्छु। हो,
अनि तपाईँको बालबच्चा कतिजना?
दुईवटा बच्चा, एउटा छोरो एउटी छोरी।
दोडा। अनि छोरा छोरी दुवैको बिहे भइसक्यो होला?
भइसक्यो
भइसक्यो। नाति नातिना भइसके।
भइसक्यो।
छोराको कतिवटा छन्? छोरीको
छोराको पनि दुईवटा, बाउको पनि दुईवटा, छोरी उहाँ भक्तपुरमा दिएको।
दिएको। छोरीको चाहिँ कतिवटा छन् नाति नातिना?
छैन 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 छैन,
छैनन्? ए, अनि छोरा आउँछन् कि आउँदैनन् तपाईँलाई भेट्न?
आएको छैन, आएको छैन।
आएन? किन?
खै किन आएन किन?
पहिला बुढीहरूलाई लाठोले हान्ने होला।
अनि त्यो निउ खोज्यो भने हालेपछि म त लाटाले
हान्ने नि हो। ए, अनि यहाँ दिनभरि चाहिँ के गर्नुहुन्छ तपाईँ?
दिनभरि यसरी बस्ने हो।
बस्ने है। भनेपछि तपाईँले दुई चारवटा टेलिफिल्म पनि खेल्नु भएको छ होइन?
खेलेको छ,
दुःखमा खेल्नु भएको छ, भाग्यमा पनि छ, अनि अरू सानोतिनो सर्ट मुभी पनि गर्नुभएको छ क्यारे।
दुःख पनि छ, सुख पनि छ, भाग्य पनि छ, छ छ छ।
अनि तपाईँलाई यो कलाकारिता गर्छु भनेर चाहिँ कहिलेदेखि चाहिँ मनमा विचार लाग्यो?
मनमा विचार लागेन, त्यो सुटिङ आयो होला चाहिँ नि अब राख्यो भने म नि भनेर चाहिँ नि गर्छु भन्ने आँटले म बसिया हो।
बस्यो। अनि आमालाई पनि खेलाउनु भएको छैन?
आमालाई त छैन छैन।
अनि आफू मात्र खेल्ने हो त, आमालाई पनि खेलाउनु पर्छ नि।
खेल्ने आफू मात्रै खेल्ने हो, त्यो यिनीहरू गरेर हुँदैन।
हुँदैन है?
हो होइन,
फेरि आमा हिरोनी भइदियो भने त बर्बाद हुन्छ नि होइन?
त्यही त, अप्ठ्यारो पर्दैन।
अप्ठ्यारो पर्छ नि। जवानीमा चाहिँ तपाईँ के के गर्नुहुन्थ्यो? उठफट्याङ हुनुहुन्थ्यो होला हो?
उठपट्याङ त थिइनँ।
अनि नत्र कसरी तिनवटा बुढी भयो त?
अब उठपट्याङ त अब घर ऊ बस्यो बिहे गऱ्यो बसिनँ, अर्को बिहे गरियो बसिनँ, अनि यसलाई बिहे गरेँ।
अनि दुइटै उठिरहन्थ्यो क्या हो? नबस्ने भनेपछि हिँडिहाल्ने
हिँडिहालेँ। माइत गएपछि आउँदै नआउने।
भनेपछि आउँदैन आउने।
अनि
माइत अन्तैतिर लपरेको थियो होला।
के होला के होला के जाने, आइमाईको जातको कहाँ ढिङ हुन्छ र नि।
हुन्छ, रुद्रघन्टी नभए जात त भन्छन्, त्यही भएर होला।
हो नि, हो
तपाईँको त छ त रुद्रघन्टी?
छ नि, रुद्रघन्टी नभए को बाँच्छ र नि?
बाँच्छ है, रुद्रघन्टी छ, रुद्रघन्टीले काम गर्छ।
गर्छ।
ए ल ठिक छ त्यसो भए। अनि यो तपाईँको आफ्नो चाहिँ यहाँ खेतीपाती चाहिँ कति छ? कति छ जग्गा जमिन?
छ, बारी दिरो पनि छ, खेत छ तल दिरो पनि।
दुई रोपनी भनेपछि त करोडपति त हो त। गाडी चढेर हिँड्नु पऱ्यो नि त अनि यस्तो मान्छे त।
गाडी काम पऱ्यो चढ्ने त, नत्र घरमा थचिरहने।
थचिरहने आयो गाडी गयो गोलखाँडी भन्यो बस्यो नि त।
गोर्खाली हो, बारी हो।
त्यो अलिअलि यसो एक दुई आना हामीलाई दिए पनि हुन्छ नि।
हुन्थ्यो, अब भाउ मिलाएर लिन सक्नु पऱ्यो नि त।
कहाँ भाउ मिलाएर ल्याप्चे ल्याप्चे बा
ल्याप्चे लायो ल्याप्चे मिल्छ मिल्न त।
मिल्छ नि। लगाइदिउँ यसपालि हुन्छ बा, के बिग्रिन्छ र?
ल ल हुन्छ, के बिग्रिँदैन,
त्यत्रो धेरै राखेर के काम जग्गा पनि होइन।
के नि के।
आखिर लाने मरेर होइन, बाँडेर छ र।
मरेर लानु के छ र?
बाँडी चुँडी गऱ्यो भने सम्झिन्छन् अरूले, फलानु त कति दानी भन्ने हुन्छ नि त।
हो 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 नि।
दान गर्नु पऱ्यो बा,
ल
गर्ने हो त।
हो
झिकौँ झिकौँ तमुसुक।
दिग
अनि बा तपाईँको एकदम धेरै फुर्सद भयो होला, के चाहिँ गर्नुहुन्छ?
नाक कोट्याउँछु यसरी।
कसरी? ए गोटो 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 पारेर नि
अरू के काम छ त?
छैन, बुढेसकाल लाग्यो है
अब घाँससँग बस्नु छैन, एक सक्दिनँ घाँस काट्न, अनि के गर्ने अरे?
काट्न। दुई चारवटा कुखुरा पनि पाले छैन, नत्र काटेर खानुहुन्थ्यो आज।
छैन, हुन्थ्यो त नि।
लोभी तपाईँ बुढा, खुवाउन पर्छ भनेर नपाले
म अब काम गरेर जानु सक्दिनँ, कुखुरा पालेर त्यसलाई त्यो दाना पानी कसले गर्ने त अरे?
के गर्नुपर्छ? तपाईँको त्यत्रो खेतबारी रहँदै रहेछ, अलिअलि भएको मकै फुस्स छर्दै भयो, नगर्ने भने तपाईँ अल्छी हुनुहुँदो रहेछ।
म गर्दिनँ, गर्दिनँ म नगर्ने। अल्छी भने अल्छी नै सही।
हो, अल्छी जस्तो लाग्यो। आमालाई मात्र जोतेर खाने जस्छन्,
आमालाई जोता छैन, पाटोपुटो यसो डाकेदेखि जान्थ्यो भने दिनु जानु पर्ने हो र बुढा।
अनि आफू चाहिँ टेलिफिल्म खेल्ने भन्यो, यताउता भन्यो।
टेलिभिजनमा आयो मान्छे आयो भने यहाँ भात सात खाने हिँडिहाले।
अनि त्यो टेलिफिल्म खेल्न आएका चाहिँ केटीहरूलाई चिमट्ने उमट्ने सब गर्नुहुन्छ अरे नि तपाईँले, हो?
कसले?
तपाईँले जिस्काउनुहुन्छ अरे।
उनीहरूले जिस्काउँछ नि।
उनीहरूले जिस्काउँछन्?
अनि के त नि?
अनि तपाईँलाई मन पराउँछन् क्या तिनीहरूले?
उनीहरू जिस्काएर मैले पनि भने हो त नि।
हो र? होइन होला, पहिला तपाईँले जिस्कायो होला,
होइन,
उनीहरूले जिस्काउने है।
उनीहरूले जिस्काउने।
अहिले यस्तो बुढेसकालमा त
अहिले बुढा यो अहिले त यस्तो छ, पैसा कस्तो होला खोइ त्यस्तै होला।
त्यसो भन्छन् है, त्यस्तो भन्छन् है।
त्यसो भन्छन्। अनि क्या दिने?
पैसा भए त के गर्नुहुन्थ्यो होला त?
त्यसो भन्छन् ती केटीहरूले। कम छन् केटीहरू।
सब चलाक छन् है। अनि बा कति पैसा छ ल्याउ लभ गरौँ भन्दैनन् ती केटीहरूले?
छैन त भने छैन छैन
भने छैन? तपाईँले चाहिँ भने होला नि त, जाउँ सम्पत्ति छँदैछ कान्छी बनेर बसौँ भने छैन?
छैन। मैले त्यसो भने
यसो एक दुईजनालाई भनेर हेर्नु न, नमानिहाल्छन् कि?
मान्छन्, मान्दैन
मान्दैनन्?
मान्दैन,
अर्को बिहे गरौँ बिहे गरौँ जस्तो लाग्ने चाहिँ छ कि छैन यो मनमा?
छैन छैन,
छैन? हुती गइसक्यो।
गइसक्यो अब
ल खत्तम त्यसो। अनि बा तपाईँको बानी चाहिँ खत्तम रहेछ। भरभर यत्रा पाहुना छन्, ए खाजासाजा खाउँ भन्नु पनि छैन।
पाहुना।
कति लोभी बुढा।
छैन, हुनु पऱ्यो नि त, हुनु पऱ्यो नि त अहिले।
तपाईँसँग पैसै नहोला त?
छैन छैन।
छ होला,
अब अस्ति भत्ता लिनु नपाएर वा ब्याङ्कमा पठाइसक्यो, एक पाइलो ढिला हुनाले ब्याङ्कमा गइदियो पैसा, अब पर्सि लिन जाने।
पर्सि लिँदा नि। अनि त्यसपछि खुवाउने हो। ल त्यसो भए आजलाई छुट्यौँ है। अब तपाईँको पुरै फुर्सद हुन्छ होइन? अब काम भने तपाईँको नाक कोट्याउने हो। अब खुसी खुसी नाक कोट्याउनु बस्नु, हामी चाहिँ लाग्यौँ है त।
ल त ल ल।
ल म हिँडेँ।